मुलुकमा राजतन्त्र अन्त्य भएपछि जति पनि नेतृत्व आए ती सबैले मुलुकमा कायापलट गर्ने योजना ल्याए। प्रत्येक पटक चुनावमा जाँदा सर्वसाधारणलाई मोटा मोटा घोषणा पत्रमा मिठा मिठा सपना बेचे। तर 2048 साल यताका नतिजा हेर्ने हो भने नेताको आय स्तर परिवर्तन हुने बाहेक कुनै पनि जनजीविकाको प्रश्नमा सुधार आएन। मुलुकमा गणतन्त्र आइसकेपछि सिंहदरबार गाउँ गाउँ पुर्याउने नारासहित 20 वर्षपछि स्थानीय तहमा चुनाव भयो। चुनाव जित्ने एक मात्र नियतका साथ उम्मेद्वारहरूले झुटको खेती गरे, सपनाको व्यापार गरे। अझ मेयरको आकर्षक पद पाउनकै लागि दर्जनौं विचित्रका सपना बुनियो। तर जेठ 15 गते नयाँ नेतृत्व पाएको काठमाडौं महानगरपालिकाको प्रगति हेर्ने हो भने देखिने गरी एउटा सिन्को भाँचिएको छैन। मुलुकको राजधानी सहर पहिलो महानगरपालिका, देशी तथा विदेशी दातृ निकायको ठूलो लगानी र आकर्षणयुक्त सहर काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य अहिले बोल्नै डराउँछन्, भन्छन् कानुनमा समस्या छ।
सङ्घले चाहिँ नि हिजो संविधान व्यवस्था भएअनुसार संवैधानिक अधिकार जुन हिजो तीन तहमा विभाजित गरेको थियो, आफ्नो आफ्नो अधिकार अरूलाई पनि सम्मान गरेर अरूलाई पनि स्वतन्त्रपूर्वक काम गर्ने अवसर दिएर व्याख्या गर्नुपर्छ, लेखन गर्नुपर्छ र बाँकी दुईटा तहलाई पनि त्यसले चलाउने किसिमको व्यवस्थित रूपमा निर्देशित गर्ने गरिकन अगाडि बढ्नुपर्छ।
काठमाडौँको मेयर बनेपछि 100 दिनको अवधिमा पूरा गर्ने 101 योजना सार्वजनिक गरेका शाक्यको प्रगति विलासीयुक्त 1 करोड 20 लाख रुपैयाँको गाडी किन्ने बाहेक केही देखिएको छैन। न महानगर परिसरमा मूल्यवान रुख रोपेर काठमाडौँमा ग्रीन सिटी अभियान सुरु गरियो, न साइकल सिटीकै अवधारणा लागू भयो। मोनोरेल र मेट्रो रेलका सपना समेत देखाएका शाक्यले पुरातात्विक र सांस्कृतिक महत्त्वका सम्पदा समेत बनाउन अग्रसरता देखाउन सकेनन्। यस्ता सम्पदा बनाउने र जोगाउने विषय महानगरको कुनै औपचारिक बैठकमा छलफलसम्म भएको छैन।
बाहिर बोल्नु भएको कुरा त सबै जानकारी त दिनु पनि पर्दैन, एउटा कुरा दिनु पनि पर्दैन। तर हाम्रो कस्तो हुन्छ भन्दाखेरि मिटिङ हुन्छ, त्यो मिटिङमा मात्र मलाई चाहिँ राखेर इन्फर्मेसनहरू दिइराख्यो भने पनि म खुसी नै हुन्छु होइन। तर त्यो अब त्यो मिटिङहरूमा पनि चाहिँ खोइ अब कहाँ के हुन्छ मलाई त्यो थाहा छैन।
भोकरहित जनता, शोकरहित महानगर सहरमा मेयर फुड पार्लर यो शाक्यले देखाएको अर्को सपना हो। सही समय सही ठाउँ, नो ट्राफिक जाम, यो पनि चुनावी नारामै सीमित छ। नारा र सपनाले वाक्क सर्वसाधारण भन्छन्, भोट माग्न आएका कुनै पनि जनप्रतिनिधिले 9 महिना यता नाकमुख देखाएका छैनन्।
हामीले आएको चाहिँ देखेका छैनौँ। यो कुरा सुन्नमा मात्र आएको हो होइन। यसलाई चाहिँ तपाईँको व्यवस्थित बनाउनको लागि सुन्नमा आएको हो, तर उहाँहरू चाहिँ अहिले आएको देखिया छैन।
अब मेयरजीले हरेक मेयरजी मात्रै होइन, सबै राजनीतिज्ञहरूले जमानामा कृष्णप्रसाद भट्टराईजीदेखि नि हाम्रो गिरिजाप्रसाददेखि आएर सबैजनाले काठमाडौँलाई चाहिँ नि तपाईँको सिङ्गापुर बनाउँछु त भनिरहेको होइन र है। तर मुखले भन्छन्, तर कामले कहिले पनि केही भएको छैन।
छैन छैन, कोही आएको छैन, छैन, कोही पनि आएको छैन। पैदल त्यो भैँजल आउँदा त कोही टेक्न आएन यहाँ। माग्न हजुर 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 गर्ने। अहिले चाहिँ यहाँ हाम्रो ढल बनाइदिनु पर्दैन। भोट माग्न आउँछ, दिएको पनि छ, के गर्यो? जनता जनता भन्छ होइन, जनतालाई के गर्यो? जनतालाई यी घाँटी निचर्यो हामीलाई।
चुनावका बेला वितरण गरेको घोषणापत्रमा प्रत्येक घरमा अनिवार्य वर्षे पानी सङ्कलन अभियान, काठमाडौं महानगर झिलिक्क घर घर टिलिक्क अभियान, चोक चोकमा वृद्ध बालबालिका मैत्री डिजिटल सूचना पार्टी, महानगरपालिका विकास योजना प्राधिकरण गठन, काठमाडौं महानगरपालिका विकास समिति स्थापना, काठमाडौं महानगरपालिका लगानी कम्पनी स्थापना, घर घरमा अचम्मको सियो र गजबको चुलो तथा करदाताको सुविधाका लागि बचत स्मार्ट कार्ड शाक्यका सपना हुन्। यी सबै आजसम्म सपनामै सीमित छन् र कार्यान्वयनका सन्दर्भमा सामान्य छलफल समेत भएको छैन। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथमा गरिमा तामाङ, काठमाडौं।